92औं समाज सुधार दिवस समारोहमा आयोजकको तर्फबाट यो समारोह आयोजनाको महत्त्व र औचित्य सहित स्वागत मन्तव्य व्यक्त गरिदिन हाम्रा सुभाष तुम्बापोज्यूलाई म निम्त्याउँछु।
धन्यवाद छ कार्यक्रमका उद्घोषक आदरणीय दाई रामभक्त कुरुम्बाङज्यू। 92औं समाज सुधार दिवस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व फिदिम नगरपालिकाका मेयर ओनाहाङ नेम्बाङज्यू, मञ्चमा आसीन याक्थुङ प्रज्ञा प्रतिष्ठानका उपकुलपति लछामी शेर्माज्यू, किराँत चाङसेल र चोलुङ माङहिम लब्रेकुटीका पूर्व अध्यक्ष रमेश तुम्बापोज्यू, माङहिमका पूर्व अध्यक्ष एवं राजनीतिक व्यक्तित्व चन्द्रराज आङदेम्बेज्यू, किराँत याक्थुङ चुम्लुङ फिदिम नगर समितिका अध्यक्ष देवकुमार नेम्बाङज्यू, प्राज्ञ सदस्य आदरणीय गुरु हरिचन्द्र लाउतीज्यू जो भाषा विज्ञको रूपमा चिनिनुहुन्छ र यो महागुरु फाल्गुनन्दज्यूले आजभन्दा करिब 92 वर्ष अगाडि यो पवित्र पुण्यभूमिमा विश्व शान्ति र मानविकता, विश्व चराचर सकल प्राणीको रक्षार्थका निम्ति सात बुन्दे सत्य धर्म मुचुल्का निर्माण गर्नुभएको आजको यो पुण्य दिवसमा हामी उभिएर उनै महागुरु फाल्गुनन्दज्यूलाई सम्झिरहेका छौँ। यो पुण्य कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुहुने, विभिन्न तह र तबकाबाट पाल्नुहुने तमाम मान्यजनहरूप्रति यो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत टक्र्याउन चाहन्छु। आज हामी यो पुण्य भूमिमा उभिएर विश्व शान्ति र मानविकताको संवाहक महागुरु फाल्गुनन्दज्यू विश्व शान्ति र मानविकता, विश्व चराचर सकल प्राणी र मुक्ति र मोक्षदाताको रूपमा हामीले मानि ल्याएका, पुजी ल्याएका महात्माहरू सम्झिरहेका छौँ। यसै सन्दर्भमा लब्रेकुटी र महागुरु फाल्गुनन्दसँग जोडिएका महागुरु फाल्गुनन्दका प्रथम चेला दिलमान तुम्बापो माङहिम बनाउनका निम्ति सर्वस्व दिनुहुने आशबहादुर तुम्बापो र महागुरु फाल्गुनन्दज्यूका प्रथम जीवनीकार बद्रीनन्द तुम्बापो, गुरु आत्मानन्द लिङ्गदेनज्यूका प्रथम चेला जौबारी कान्छा दिल्ली प्रसाद तुम्बापोज्यू र आदरणीय उनै बेलाका विदुषी जोगमाया तुम्बापोज्यूहरूलाई यो पुण्य भूमिबाट म साक्षात्कार एवं सम्मान प्रकट गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा, सबै कुराको परिवर्तन गर्न सकिन्छ, इतिहास परिवर्तन गर्न सकिँदैन र इतिहास बनेको छ त्यो मेटाउन सकिँदैन। उनै महान व्यक्तित्वहरू जो महागुरु फाल्गुनन्दज्यूलाई, महागुरु फाल्गुनन्दज्यूको जीवन इतिहासमा सर्वप्रथम 2500 रोपनी जमिन चढाए उनै 22 सुब्बा तुम्बापो मेरा पूर्वजहरूलाई यो पुण्यभूमिको तर्फबाट म सम्झन चाहन्छु। आज यो पुण्यभूमिमा हामीले उभिन्ने मौका पाएका छौँ। सत्य धर्म मुचुल्का 7 बुन्दामा लेखिएको छ। यो 7 बुन्दाभित्र विभिन्न दृष्टिकोणहरूले यो आफैमा दर्शनशास्त्रको रूपमा उभ्याउन सकिन्छ। विश्व चराचर सकल प्राणीको रक्षार्थ लैङ्गिक मुक्तिका कुरा र सभ्यताका निर्माणका कुराहरू यो कुरामा, यो सत्यधर्म मुचुल्कामा व्याख्या र विश्लेषण गरिएको छ। राजनीतिक शास्त्री स्यामुएल पी हन्टिङटनले क्लास अफ सिभिलाइजेसनको कुरा अहिले विश्वभरि ल्याइरहेको अवस्थामा महागुरु फाल्गुनन्दज्यूले दिनुभएको विश्व शान्ति र मानविकताको नारा, विश्व चराचर सकल प्राणीको रक्षार्थका निम्ति जारी भएको सत्यधर्म मुचुल्का स्यामुएल पी हन्टिङटनको क्लास अफ सिभिलाइजेसनको कुराभन्दा महत्त्वपूर्ण तरिकाले उभिएको छ। अहिले विभिन्न कुरामा राष्ट्रिय स्वाधीनताको कुराहरू उठिरहेको बेला महागुरु फाल्गुनन्दज्यूकोले निर्माण गर्नुभएको सत्यधर्म मुचुल्का म सम्झिन्छु र म विश्लेषण गर्छु। अहिले आर्थिक तरलता छ, देश आर्थिक मन्दीमा उभिएको छ। त्यो बेलामा महागुरु फाल्गुनन्दज्यूको सत्यधर्म मुचुल्काका बुँदाहरू सम्झिन्छु र म मनमा नै विश्लेषण गर्छु। उहाँले भन्नुभएको छ, तिमीहरू स्वावलम्बी हुनु, आफै उत्पादन गरेर आफै प्रयोग गर्नु, प्रत्येक घरमा खाडीको कपडाहरू उत्पादन गर्नु। र म सम्झिने गर्छु, राष्ट्रिय स्वाधीनताको लडाईँ योभन्दा महान अर्को लडाईँ के हुन सक्छ। तथापि यो सत्यधर्म मुचुल्का र आजको दिन हाम्रो मुक्ति र मोक्षको दिन हो। म यो स्मरण गराउन चाहन्छु। हामी भाषिक उत्पीडनमा छौँ, सांस्कृतिक उत्पीडनमा छौँ र हामी आन्तरिक उपनिवेशमा छौँ। ती सबै विभेदहरूको विरुद्ध सत्यधर्म मुचुल्का प्रमाणको रूपमा साबित भएको छ। महागुरु फाल्गुनन्दज्यूले समाज सुधारको पाटोबाट शैक्षिक उन्नति र प्रगतिका कुरा गर्नुभएको छ, मुक्ति र मोक्षको कुरा गर्नुभएको छ। प्रत्येक माङ्गिमहरूमा निसामीहरू निर्माण गर्ने, निसामीहरूमा आफ्नो भाषा पठन पाठन गर्ने, महिलाहरूलाई समान हकका कुराहरू, समान शिक्षाको हक कुराहरू उठाउनु भएको छ। यो कुरा उत्पीडनको विरुद्ध सङ्घर्ष हो, उत्पीडनको विरुद्ध सङ्घर्षको घोषणा हो भन्ने मैले बुझेको छु। उनै महान दार्शनिक महात्मा महागुरु फाल्गुनन्दज्यूप्रति हामी सबैलाई आशीर्वाद मिलोस्, म यो शुभकामना व्यक्त गर्छु। हामीले महागुरु फाल्गुनन्दज्यूका महान अमरवाणीहरूलाई कतिको जीवन साथ गर्न सक्यौँ, यो महत्त्वपूर्ण हुन्छ। आजको दिन समीक्षा गर्न जरुरी छ। महागुरु फाल्गुनन्दज्यूले भन्नुभएको छ, पेम्बेनवामा संजुमवामा महागुरु फाल्गुनन्दज्यू स्वतन्त्रता, स्वाधीनता र समानताका सूत्रधार हुनुहुन्थ्यो र सङ्गठनको कुरा गर्नुभयो संजुमवामा। तथापि उहाँ समाजवादी दृष्टिकोणले म कहिलेकाहीँ उहाँलाई सम्झने गर्छु। उनै महात्मा महागुरु फाल्गुनन्दज्यूप्रति म प्रणाम गर्छु र म उहाँका सबै अमरवाणीहरूलाई जीवनमा अनुसरण गर्न चाहन्छु। म सम्पूर्ण युवाहरूलाई यो अपिल र अनुरोध गर्छु। र हामी यो 92औं समाज सुधारमा दिवसको अवसरमा यसरी बोलिरहँदा यो क्षेत्र मैले पहिला पनि भनेको छु, फिदिम बजारमा झापा मरौङमा भएका मच्छरहरूले लब्रेकुटी देखिसकेका छन्। भदौ र असोज महिनामा यहाँ मच्छरहरू आइपुग्छ र हामीलाई टोक्छ। तर यहाँ पाँचथर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू जग्गा जमिन किनेर आफ्नै बाटोमा ग्राभेल बाटो बनाउनुमा व्यस्त छन्। म दुखी हुन्छु र स्मरण गर्छु, यो ठाउँ आफैमा पवित्र छ। महागुरु फाल्गुनन्दज्यूको आशीर्वादले यो ठाउँ बन्नेछ। म विकासको कुरा हामीले पटक पटक उहाँहरूसँग फिदिम नगरका नगरपालिकाका प्रमुख ओनाङ नेम्बाङज्यूले सहरी विकासको समन्वयमा करिब 30 पन्ना लामो डिपिआर निर्माण गरिदिनु भयो। त्यो डिपिआर एकै महिनाभित्र 6-7 वटा मन्त्रालय सम्हाल्नुभएका मन्त्रीज्यूलाई त्यो डिपिआर मैले बक्साएँ। यो ठाउँमा बोलाएर कुनै पनि कामहरू अगाडि बढ्न सकेन। फिदिम बजारमा जन्मिएका मच्छरहरू भन्दा पनि मेरा ठाउँका सांसदहरूको मस्तिष्कको विकास भएको छैन। म दुखी हुन्छु। तर फिदिम नगरपालिकाका मेयर साहबको केही सहयोगले यो ठाउँ यहाँसम्म आइपुग्नुमा ठुलो सहयोग मिलेको छ। उहाँप्रति सम्मान व्यक्त गर्छु। यो मुक्त कण्ठस्थबाट व्यक्त हुन सक्दिनँ। वर्तमान गुरुज्यूको आज्ञाले आजभन्दा करिब 15 वर्ष अगाडि एउटा यो महागुरु फाल्गुनन्दज्यूले बनाउनु भएको सबैभन्दा पहिला पुरानो माङिम किराँत चाङसेन र चोलोङ माङिम, सत्रथुम गोस्वारी युमा माङिम, विश्व शान्ति र मानव एकताको रूपमा त्रिशूल गाडेर देवस्थल निर्माण गर्नुभएको पवित्र भूमि, त्यो तिनै भागलाई, तिनै महत्त्वका क्षेत्रहरूलाई एकैसाथ परिक्रमा गरेर दर्शन गर्न सकिने हेतुले वर्तमान गुरुज्यूले करिब 8000 भक्तजनहरूको हातबाट थाल्नु भएको जो रिङ रोड थियो, त्यो रिङ रोड अपुरो भएको थियो। मेयर साहबले आउनुभयो, उहाँले परिक्रमा गर्नुभयो, उहाँको पाको शरीर मैले त्यो भिर पहरामा उहाँलाई मैले घुमाएँ र उहाँले यो रिङ रोड पुरा गर्नु मेरो कर्तव्य हुनेछ भनेर उक्त रिङ रोड सम्पन्न गर्नका निम्ति उहाँले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र थियो र सम्पन्न भएको छ। र मैले उहाँलाई स्मरण गराउँदै जाँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यो ठाउँमा पाउकष्ट गर्नुभएको थियो। शौच गर्नका लागि हाम्रा लागि उपयुक्त चर्पीहरू थिएन भनेर मैले उहाँलाई आफ्नो दुखेसो पोख्दाखेरि म चर्पी निर्माणका लागि पहल गर्नेछु भन्नुभयो। चर्पी निर्माणका लागि उहाँले बजेटिङ गर्नुभयो, उत्कृष्ट चर्पीको स्थापना भयो, निर्माण भयो। हामीसँग कार्यक्रम गर्दा सालिन्दा यो प्रकारको मञ्चहरू बनाउनु पर्छ मेयर साहब, यो के हुन सक्छ तपाईँबाट भनेर मैले आफ्नो बिन्ती बिसाएको थिएँ। उहाँले 20 लाख रुपियाँको मञ्च निर्माणका लागि हामीलाई बजेट दिनुभएको छ। निर्माण कार्य सम्पन्न भयो, केही पर्सेन्ट काम अगाडि बढेको छ। उक्त मञ्च उहाँको हस्तबालीबाट उद्घाटन गर्ने, उहाँलाई नागरिक अभिनन्दन गर्ने हामीले तयारी गरेका थियौँ। तर दुःखको कुरा, निर्माण गर्दै जाने क्रममा मञ्च निर्माण केही ढिला भएको छ। हामीले उहाँको हस्तबालीबाट उद्घाटन आजको मितिमा गर्न सकेनौँ। अर्को कार्यक्रम मिलाएर उहाँलाई नागरिक अभिनन्दन सहित उक्त मञ्चको उद्घाटन गर्ने म प्रतिबद्धता जाहेर गर्छु र उहाँप्रति म सम्मान व्यक्त गर्छु। यतिका मञ्च बनाउँदाखेरि हजारौं खर्च हुन्छ, तर पर्मानेन्ट एउटा मञ्च भयो भने यहाँ हामी कार्यक्रम गर्न सकिरहन्छौँ भन्ने कुराले हामीलाई सताएको थियो। त्यो हाम्रो दुःखको दिन गएको छ। प्रधानमन्त्री रोजगार अन्तर्गत यहाँ 2 किलोमिटर बाटो सोलिङ भएको छ। फिदिम नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष लोकनाथ भण्डारीज्यूलाई म सम्झेर सम्मान प्रकट गर्न चाहन्छु। सीमित स्रोत साधनले असीमित कामहरूको ठहरानी भएको छ। यहाँ भक्तजनहरूको भुगुवाले, चरुभेटीले र जनश्रमले यो ठाउँ यहाँसम्म पुगेको छ। तर माननीय सांसदज्यूहरू, माननीय प्रदेश मन्त्रीज्यूहरू कता हराउनु भएको छ? यदि यो कुरा सुनिराख्नु भएको छ भने र कसै मार्फत तपाईँहरू सुन्नुहुन्छ भने फेरि पनि लब्रेकुटी भक्तजनहरूको हिम्मतले, भक्तजनहरूको साथ र सहयोगले, मेयर साहबको साथ र सहयोगले केही खुड्किलो चढ्ने अभ्यास गरिरहेको छ। त्यसो भनिरहँदा हामीलाई विभिन्न बहानामा विकासका कामहरू गर्न दिइँदैन भन्ने कुरा तपाईँहरूलाई गर्नुहोला, तपाईँहरूलाई सुनाउनुहोला, यो पनि मैले व्यक्त गर्नुपर्छ। यहाँ उभिएपछि उहाँहरूले हामीले सहयोगको माग गर्दाखेरि लब्रेकुटीको प्राण हत्या गरेर विकास गर्ने कुराको प्रस्ताव गर्नुभएको थियो। सबैबाट हुन सक्छ, अरूबाट हुन सक्छ, त्यो हामीबाट हुन सक्दैन। लब्रेकुटीको प्राण हामी जोगाउँछौँ। हिजो हाम्रो बाजेले जोगाएको छ, बाउले जोगाउँदै ल्याएको छ, अब हामी जोगाउँछौँ। विकास भन्ने कुरा भोलि हुन्छ, हामी गर्न सक्छौँ। यो सांसद भन्ने पद, मन्त्री भन्ने पद हाम्रा लागि ठुला नहुन सक्छन्, तर लब्रेकुटीको विकासका लागि, हाम्रो समुदायको हितका लागि, विश्वभरि छरिएर रहेका किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र निर्माण गरौँ भन्ने कुरा मात्रै हो। मन्त्री भन्ने कुरा, सांसद भन्ने कुरा हाम्रा लागि केही होइन। मैले त्यतिखेर उहाँहरूलाई भनेको छु, यो दोहोऱ्याउँछु। र म यहाँहरूलाई के अपिल र अनुरोध गर्छु, यो पुण्यभूमि 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले करिब 16 वर्षसम्म अनवरत रूपमा आफूलाई यहाँ राख्नुभएको यो पवित्र ठाउँ महागुरु फाल्गुनन्दज्यूको यो खुल्ला सङ्ग्रहालय हो। महागुरु फाल्गुनन्दज्यूलाई पढ्नका लागि यो ठाउँ खुल्ला सङ्ग्रहालयको रूपमा लिन सकिन्छ। वर्तमान गुरुज्यूले आफ्नो जीवनमा लामो समय ध्यान गर्नुभएको उहाँको मौनी गाउँ यो ठाउँ आफैमा पवित्र छ। कान्छा गुरु जौबारी कान्छा साम्चिक मुन्मुमका अध्येता उहाँले लामो बेर तपस्या गर्नुभएको यो पुण्यभूमिमा यहाँहरू पाल्नु भएको छ। यो आशीर्वाद तपाईहरू सबैलाई, हामी सबैलाई मिलोस्। महागुरु फाल्गुनन्दजीको विचार विश्वभरि फैल्याउन हामी तत्पर हौँ। जीवनमा अनुसरण गर्न सकौँ। म आग्रह र अनुरोध गर्छु, यो पुण्यभूमिको प्राणसहितको विकासका लागि हामी सबै प्रतिबद्ध हुन जरुर छ। यो ठाउँलाई आफैमा यो ठाउँ महान र पवित्र छ, थप पवित्र बनाउनका निम्ति जोड गरौँ। म अपिल र अनुरोध गर्छु र सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक स्वागत गर्छु। सम्मानित भक्तजनहरूमा म स्वागत गर्छु, व्यक्त गर्छु र मेरो आदरणीय व्यक्तित्व विकास प्रेमी फिदिम नगरपालिकाका मेयर ओनाङ नेम्बाङज्यूप्रति यो सभाको तर्फबाट म व्यक्त गर्छु, सम्मान व्यक्त गर्छु। र आज जो महागुरु फाल्गुनन्दज्यूले निर्माण भएको सत्यधर्म मुचुल्काको विषयमा कार्यपत्रहरू प्रस्तुत हुँदैछ, विज्ञहरूप्रति म सम्मान प्रकट गर्छु र यो विचार सुन्ने यो अवसरको रूपमा, यो बहस गर्ने अवसरको रूपमा यो कार्यक्रमलाई तय गरिएको छ। म सबैलाई यही कार्यक्रममा रहनका लागि आग्रह र अनुरोध गर्छु। हाम्रो मस्तिष्कको विकासका लागि बहस जरुर छ, यसका लागि आग्रह र अनुरोध गर्छु। महागुरु फाल्गुनन्दज्यूको आशीर्वाद हामी सबैलाई मिलोस्। विश्व शान्ति र मानव एकताका लागि सबैलाई आशीर्वाद मिलोस्, म यो व्यक्त गर्छु। र यहाँहरूमा 92औं समाज सुधारको अवसरमा शान्ति र सुख मिलोस्, यही शुभकामना सहित म यो कार्यक्रमको औचित्य र स्वागत मन्तव्य यही समापन गर्दै बिदा हुन्छु। हस्त सेवा, नमस्कार।